हतारमा छु क्या खास चाहिँ नि होइन। आज चाहिँ एकदमै हतार हतारमा एकदम भिडियो बनाउन लागिरहेको छु, किनभने hello this is me Sanjeev slash blank window है, फेरि भन्न भुलिएला मै हो ब्ल्याङ्क विन्डो होइन। आज चाहिँ के गर्न गइरहेको छु भने जेम्स श्रेष्ठ एकदम नेपालको टप युट्युबर र गायक अनि मान्छे नै ह्यान्डसम मान्छेको आज चाहिँ गीत रिलिज भएर रहेछ कि सङ्ग्स रातमा भन्ने गीत रहेछ होइन। मैले हेरेको छैन फुल, सो यसो हेरेको कस्तो रहेछ अब हेरिहाल्ला चाहिँ रियाक्सन पनि गरिदिइहालौँ भनेर चाहिँ एउटा रियाक्सन भिडियो बनाउनु गइरहेको छु। I'm going to reaction रातमा by James Shrestha official music video. भर्खरै मात्र रिलिज भएको हो कि जस्तो छ। ओके let's go, हेरौँ है त कस्तो रहेछ यो गीत। धेरै पछि आएको नि त, सो कस्तो हुन्छ। ओ my God, केटी त खतरा आएको रहेछ त।
चाहना पुरा गर्न सक्छौ भन, सहन
तल सब्सक्राइबहरू पनि रहेछ, उनीहरूको लेखा रहेछ।
सक्छौ कि सक्दैनौ भन। सोचेर बस्न म सक्दिनँ, तिम्रो त्यो बदनलाई हेरेर आफैलाई रोक्न म सक्दिनँ, सक्दिनँ।
सही ड्रेस त के हाल्यो?
थाहा छ रोजेको छ तिमीलाई धेरैले, बस्दिनँ एक्लै म हेरेरै, पहिलो कदम हुन्छ मेरै नै, मेरै नै। रातमा रातमा के के हुन्छ थाहा छैन, तर मलाई
बुढा भएको? अच्छा
तिम्रो सारा चाहिने छ,
ओ हेयर स्टाइल खतरनाक रहेछ नि त जेम्सले। जेम्सले आफै आफै कपाल काट्छ अनि के भन्छ अब।
तिम्रो सारा चाहिने छ। चाहना पुरा गर्न सक्छौ भन,
दाँत तातेको
सहन सक्छौ कि सक्दैनौ भन।
त्यो पछाडिको ब्यागको केटी खतरा छ यार।
सोचेर बस्न म सक्दिनँ, तिम्रो त्यो बदनलाई हेरेर आफैलाई रोक्न म सक्दिनँ, सक्दिनँ।
भिप्स झन् दामी। ओए सिन्देछ केटाले।
थाहा छ रोजेको छ तिमीलाई धेरैले, बस्दिनँ एक्लै म हेरेरै, पहिलो कदम हुन्छ मेरै नै, मेरै नै। भुलिदिन्छु यो रातलाई भोलि, हाम्रो बिचको कुरा यो के हुने हो नि। तिमी यो रातमा साथमा मेरो यो आत्मा उडी गयो नसामातमा, सम्हाल तिमी यो रातमा, रातमा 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 के के हुन्छ थाहा छैन, तर मलाई तिम्रो सारा चाहिने छ,
यो दामी भयो यार। मन पऱ्यो। थरी थरी केटी हो। राइट, सेक्सी सेक्सी केटी राखेको।
तिम्रो सारा चाहिने छ,
ओ my God, यो भिडियो जेम्स श्रेष्ठले आफै खिचेको जस्तो छ यार, यसो हेर्दाखेरि।
चाहिने छ, तिम्रो सारा
तर होइन, यसको मैले उसो हेरेको थिएँ। के भयो?
Housekeeping.
बुढा मान्छे होइन है। दया रातमा जेम्स श्रेष्ठ। खै त्यस्तो जे भए नि होइन, पहिलाको गीतहरू जतिको चाहिँ त्यति सेटिस्फ्याक्सन चाहिँ रहन्छ, तर ठिकै छ। धेरै पछि गीत निकालेको भएर चाहिँ यतिको पक्कै हो, राम्रै छ, ठिक छ, मलाई मनै पऱ्यो। तर त्यो एउटा मोडल चाहिँ मलाई दामी लाग्यो। फेरि।
नेक्स्ट विक भेटौँला होइन अर्को मेरो ब्लगमा। Thank you so much guys.